हेलो एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई। भेरी फ्यामिली सबैजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लगको साथमा फ्रम खोटाङबाट आजको ब्लग स्टार्ट गर्दैछु साथीहरू। के छ खबर? अनि यो चाहिँ हाम्रो गाउँघर हो, म यहाँ बसेको छु। यो यताको हाम्रो घर, एउटा घर जहाँ पसल घर छ, दोस्रो घर भनेको चाहिँ हाम्रो यो हो साथीहरू।
दोकान गर।
खतरा नि होइन हाम्रो घर। अनि के गर्दै हुनुहुन्छ? हिजोको भ्लग त हेरिहाल्नु भयो साथीहरू। भ्लग हो, अब भ्लग पोस्ट गर्दा टाइम लाग्छ साथीहरू होइन।
पूजा त सुरु नै भएको छैन है, अलमल भइरहेको छ क्या काँक्रा खान।
अनि यसको खबर के छ? अनि हामी चाहिँ यो घरमा पस्न नमिल्नेवालीमा बनाएको दुईटी, अनि पूजामा यताउता गर्नको लागि अहिले त्यसो कुरा गर्नु हुँदैन भ्लगमा।
जात मिल्दैन क्या हामीसँग।
अनि हेल्प यसले गर्छ। अनि घाम लागेर झलमल्ल भएको छ। अनि हाम्रो चाहिँ यहाँ के पाक्दैछ? पिठो चाउचाउ पाक्दैछ साथीहरू। भोक लाग्यो नि त, हामीले चाहिँ खाना हुन्छ। अनि हामी चाहिँ खान्छौँ साथीहरू। ल अनिताको गाउँघर यही हो। अनिताको एउटा घर के हो, दोस्रो घर त्यो हो, हाम्रो मूल घर हो यो। अनि किचन पनि हाम्रो छुट्टै छ साथीहरू। यहाँ छ हाम्रो किचन चाहिँ, यहाँभित्र चाउचाउ पाक्दैछ। ल हेर बिरालो, यस्तै रमाइलो पो हुन्छ त साथीहरू। हाम्रो गाउँमा त पूजा गर्न बाँकी नै छ। हाम्रो चाहिँ जहिले ढिला नै हुन्छ पूजा गर्नको लागि चाहिँ। ल क्वालिटी अर्कै आयो। ल है त साथीहरू, यही हो है त हो। ल यस्तो नि त गाउँमा बस्ने तरिका त यसरी बसिन्छ। ए यहाँ हाम्रो चाहिँ देवालीको बोका हो यो। हाम्रो
यहाँ चाहिँ सुरु गर्नु।
यता छ हाम्रो सानी,
केही नै चाहिँदैन, सिमेन्ट धारा 10 बोरा जति भोलि म आफै गरिदिन्छु।
यहाँ गाडी छ। यहाँ पूजाको लागि फुलसुल रेडी हुँदैछ साथीहरू। ल हाम्रो घर चाहिँ यही हो, अनिताको घर चाहिँ है त साथीहरू। यो मूल घर हो, यहाँ गाडी छ, यहाँ हाम्रो पसल घर हो। गाउँघर यस्तो त हुन्छ साथीहरू, जति सुगर सफा गरे पनि उस्तै नै हुन्छ, उस्तै नै हुन्छ। के के छ के के हेरेर साथ देखाइन कि यता। यो हाम्रो बाथरुम हो, बाथरुम चाहिँ हाम्रो खतरा छ। अनि यहाँ चाहिँ के हुँदैछ भन्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो पानी तात्दैछ, किनकि अब हाम्रो खसी काट्ने हो नि त। खसी काट्नको लागि पानी उमाल्दैछ हामीले, यहाँ पानी बसाएको छ साथीहरू। अरू त्यस्तै हो। ल रेडबुलका बोटा कसरी व्यवस्थापन हुन्छ ऊ त्यसरी हुन्छन्, किनकि पछि यहाँ ऊ किन्न आउनुहुन्छ होला सायद, त्यही भएर यहाँ पानी उमाल्ने काम, बाहिरको काम चाहिँ गरिँदैछ हुँदैछ। बिहान उठेर यहाँदेखि यो सब सफा हाने हो। यस्तै हो, यस्तै छ हाम्रो पूजा चाहिँ। हाम्रो पूजा ऊ त्यो घरमा हुँदैछ साथीहरू। हाम्रो गाउँघर यस्तै रमाइलो छ। रोड छ यहाँ, यो रोड हो। ओफ धुवाँ त नि पुरै पुरै। ल ल हेर्नुहोस्, घरमाथि रोड छ। यही हो अनिताको घर साथीहरू। यो हाम्रो घरमुनिको बारी जग्गा हो यो। खोटाङको भ्लग चाहिँ अब डे 1 डे 2 गरेर आउनेवाला छ, जति दिन बसिन्छ साथीहरूलाई। यस्तो छ नि त घरमुनि त। फर्सी त यहाँ कसरी फल्छन्? त्यो काँक्रो, त्यो काँक्रो हो। यहाँ फर्सी के फर्सी फर्सी ल ल नि त यहाँ फर्सी यसरी उसमा। अनि काठमाडौँमा कसले फर्सी ऊ हुन्छ, कसले खान्छ? हाम्रोमा यसरी हुन्छ नि है। बाख्रा लिएर बुलले खाएर सक्दैनन्। पिरो चाउचाउ पाक्दैछ, अब पिरो चाउचाउ खाने हो साथीहरू। फुल फुलेको रहेन हो, तिहार आउनु लागिसक्यो, अब चाहिँ फुल्नु पर्ने हो। तर फुल त धेरै रहन्, तर यसपालि तिहारमा फुल फुलेनन्। त्यहाँनिर रहेछ नि थुङ्गे फुल त, तर फुल फुल्न टाइम लाग्ने रहेछ। यहाँ पानी उम्लिँदैछ साथीहरू, यस्तै छ। अब चाउचाउ बन्दैछ, अब चाउचाउ बनेपछि बाँकी पार्ट त्यहाँबाट पूजाआजा हुन्छ। पूजाआजा भएको देखाउँछु साथीहरू। मोबाइल चार्ज पनि लाउनु पर्ने हुन्छ, अरू त्यस्तै हो। नगर्नु है सानी, टक्क लाएर सर ल। अहिलेको लागि चुटुक्क यति है त। ल अब पिरो चाउचाउ खाँदै बोल्ने। ओके लु साथीहरू, पिरो चाउचाउ टक्कसँगले। अब आजको खाजा चाहिँ हाम्रो अहिलेको यो खाजा खाना के भन्नु, 10-11 बजिसक्यो। यहाँ पिरो चाउचाउ रेडी छ, चाउचाउ भन्दा अब यही बसेर खाने हो साथीहरू होइन। अब खाम है त, कहाँ बसेर खाउँ म?
थोरै लागेन क्या।
ल भाइ, अब खाइन्छ है त मजाले बसेर। आइया पिरो चाउचाउ, पिरो चाउचाउ खान पाएर हाँसेको नि। यहाँ यसरी लिएर बसेर। एक गाउँ है सब गाउँ।
दसैँमा पिरो चाउचाउ खाँदैछु हामी।
चिया र बिस्कुट खायो खाना त अघि, त्यही पनि क्या है पिरो चाउचाउ है।
Current devil.
के अरे करेन्ट डेभिल। ल है साथीहरू, त्यही
हामी करेन्ट डेभिल खाँदैछौँ। दसैँमा अरूको घरमा मासु हाम्रो घरमा चल्छ।
हाम्रो घर पनि खतरा आउँछ त हौ खिच्दा त, हाम्रो घर पनि खिच्दा त खतरा आउँछ त। ए अन्डा बिग्रियो भने हजुरले
राम्रो बनाउँदा बनाउँदा लास्टको अन्डा चाहिँ बिग्रिदिँदा पिरो चाहिँ छैन,
ठिक्क, धेरै पिरो पनि फेरि साह्रो परिन्छ।
मिठो मिठोवाला भएछ, अन्डा चाहिँ भएन क्या।
ल खाम साथीहरू, धेरै नदेखा मुखमा पानी आउँछ हजुरहरूको। अब बाँकी अब अहिले पूजा हुने बेला देखाउँछ हस्।
त्यही त दसैँमा त घाँस काट्ने होइन त।
आगो बलो
त्यो चाहिँ हाम्रो खसी हो है त। यहाँ रेडी अवस्थामा छ, पुछर सुछर सिङ सिङ पलाएर पुरै। यसो हेर्दा बिच धारै जतिको छ। अनि यसलाई चुटुक्क पार्ने हो है त।
रातोहरू डढिसक्यो, काँचै छ अरे।
गाइस हाम्रो यहाँ खसीको मासु पाक्दैछ, रातो भएर डर अरे, बोसै बोसो आएर यस्तै छ है गाउँघरको, के गर्नु साथीहरू। बोसो आउँदैछ पुरै।
बोसो होइन है, हाकुला।
ए हाँकुला हो अरे, ल हाँकुला पाक्दै रहेछ।
हाकुला
अब फ्राई गरेर बजाउने हो साथीहरू। ल है त अहिलेलाई चाहिँ यति नै। मरमसला के सबै हालेको, मासु त केही नहाले जस्तो छ त बहिनी खै।
सबै हालेको है। किन
ल अब पाकेपछि हेरौँ। गाइस खाना खाँदै खिच्दै बिर्सिहालेछु।
होइन, कुर्सी चाहिँ कहाँ भयो त?
हाम्रो चाहिँ यहाँ बसेर यसरी भुटान पार्टी हुँदैछ।
भुटान कहिले भुटान भयो?
यो के हो त? ए भुटान मतलब अन्डा भुँडीवाला भुटान होइन कि, यो खसीको भुटेको वाला चाहिँ भुटुवा।
भुटुवा भन्छ यसलाई। सधैँ बोल्न।
यस्तो हुँदैछ है तै वरिपरिको भ्यू हेर्दै टक्क लाएर खसी चपाउँदै।
आमा फेरि हिँडिन्।
ल साथीहरू, आजको मेरो खोटाङको चिटुक्क परेको सानो पूजाको छोटो मिठो भ्लग त हजुरले हेरि नै हाल्नुभयो साथीहरू, के कस्तो लाग्यो हेरेर like comment share and subscribe गर्न नबिर्सिनु होला साथीहरू। डे 1 डे 2 गरेर खोटाङको भ्लग आउनेछ। आज चाहिँ डे 1 को भ्लग कम्प्लिट भयो खोटाङको है त। ल जे जस्तो लाग्यो छोटो मिठो हेरेर साथ दिनु होला सबैजना साथीहरूलाई। Bye bye and happy Dashain. सम्पूर्ण नेपाली जन देश विदेश जहाँ जता रहनु भएको छ। अब यस्तै हो साथीहरू, कतिजना परिवारदेखि छुटेर बाहिर हुनुहुन्छ, कतिजना परिवारसँगै हुनुहुन्छ होला, कतिजना यात्राको क्रममै हुनुहुन्छ होला। आज अष्टमी हो, टिकाको दिनसम्म पनि आउने क्रम जारी नै हुन्छ साथीहरूको, त्यही भएर ल साथीहरू सबैजनालाई ह्याप्पी दसैँ, बाई बाई।